सायद आज मैले यस्तो नगरेको भए स्पेनले वर्ल्ड कपै जित्ने थिएन। कुरा चाहिँ के हो भन्दाखेरिमा रातिको 12 बजे थियो। जुरुक्क ओछ्यानबाट उठेर फुल टिपेर लिएर आएर तुलासाको मोठमा गएर चढाएँ। अनि तुलासाको मोठलाई ढोग्दै यति धेरै प्रार्थना गरेँ कि जुन प्रार्थना सुनेर भगवान स्वयं प्रकट भएर मेरो कानमा आएर यसपालि चाहिँ मैले स्पेनलाई जिताइदिए पो भन्नुहुन्छ। मलाई त भगवानको पनि विश्वास लागेन। बाहिर चाहिँ मुसलधारे पानी परेको थियो, त्यही भएर रेनकोट सेनकोट लाएर म चाहिँ लाइभ म्याच हेर्नको लागि कोठाबाट बाहिर निस्केँ। बाहिर जतासुकै अँधेरो नै अँधेरो थियो। रातिको 12 बजे अब कति अँधेरो हुन्छ हजुरहरू विचार गर्नु होला। यसरी चाहिँ नहिँड्नु होला, अझै पानी परेको समय असाध्यै रिक्स हुन्छ। अनि बाइक स्टार्ट गरेर हाम्रो देशको झन्डालाई ढोग्दै मैले मेरो बाइकमा रहेको शिवजीलाई पनि ढोग्दै आजको जितको लागि चाहिँ मैले प्रार्थना गरेँ। अनि त्यसपछि म चाहिँ वर्ल्ड कप हेर्नको लागि रातिको समयमा एक्लै निस्केँ। अब जानुपर्ने चाहिँ म दुलेगौडाको भाइरल गल्लीमा थियो। केही समयको यात्रापछि म चाहिँ फाइनली दुलेगौडाको भाइरल गल्लीमा पनि पुगेँ। हजुरहरूले पनि टिकटकमा देखिरहनु भएको थियो होला यहाँको गल्ली चाहिँ। म त्यहाँ पुग्दा चाहिँ बल्ल 12:35 भएको थियो। यता वर्ल्ड कप हेर्नुभन्दा पनि कन्सर्ट हेर्न आए जस्तो भएको थियो। यस्तो बवाल बवाल पर्फर्मेन्सहरू देखिरहेको थियो। केही छिनमा म्याच पनि स्टार्ट भइहाल्यो। म्याच चाहिँ सोचे जस्तो चाहिँ भएको थिएन, गोलै हुन सकेको थिएन दुई तर्फैबाट। तर यता पानी चाहिँ व्यापकै परेको थियो। कतिजनाले छाता ओढ्दै, कतिजनाले रेनकोट ओढ्दै रोडमा बसेर यस्तो तरिकाले पनि वर्ल्ड कप हेरिराख्नु भएको थियो। म भने यता रेनकोट माथि हेलमेट लगाई लगाई हेरिरहेको थिएँ। गेम सकिने सकिने बेलामा यता फेरि लाइन गएर बिजोग रमाइलो भइरहेको थियो। एक्स्ट्रा टाइमको लास्टतर्फ चाहिँ स्पेनले एक गोल हानेछ। त्यही गोल नै स्पेनको लागि चाहिँ जित हुन पुग्यो र स्पेनलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भन्दा गेम भनेको चाहिँ हारजित भइरहेको छ, पृथ्वी गोलो छ, सबैको पालो आउँछ, कसैलाई पनि हेट नगरौँ। हस् त, धन्यवाद। Thank you so much for watching. Bye bye.